सिलिचोङ यहाँहरूले बहुत चर्चित हिजोदेखि गीत पनि यो विषयमा सुन्दै आउनुभएको छ। र साल्पा र सिलिचोङ दुईवटा फरक फरक हाम्रो ऐतिहासिक स्थलहरू हो। साल्पा पोखरी हो र सिलिचोङ चाहिँ एउटा पर्वत हो। सिलिचोङसँग र साल्पासँग जोडिएका धेरैवटा मिथकहरू छन्। हामीले किन मान्ने होला त्यो ठाउँहरूलाई, हाम्रा के त्योसँग हाम्रो सांस्कृतिक सम्बन्धहरू रहेको छ भन्ने विषयमा मैले हिजो पनि एउटा मुन्दुमी मिथक तपाईँहरूलाई वाचन गरेको थिएँ, जहाँ सुम्निमा र पारुहाङको हाम्रो कथा थियो। त्यो सुम्निमा र पारुहाङको कथा हिजोको सन्दर्भमा अलिकति म यहाँ तपाईँलाई रिभ्यू गर्न चाहन्छु। जति बेला सुम्निमा र पारुहाङको विवाहको लागि प्रस्ताव गरिन्छ, त्यति बेला चाहिँ सुम्निमा भैखामा रूपी सुम्निमाले त्यो विवाहको प्रस्तावलाई मान्दैनन्। नमानिसकेपछि पारुहाङले अर्थात् पारुहाङ रूपी निनामाले एउटा बाँसको काँग्यो पठाउँछन्। त्यो काँग्योलाई हेर्दाखेरि असाध्यै धेरै निनाममा लोभाउँछिन् र भन्छन्, आहा कति राम्रो काँग्यो, यो काँग्यो बनाउने मान्छे कति ह्यान्डसम होला, कति सुन्दर होला, बिहे गर्नु पाए त म गर्थेँ होला भनेर चाहिँ उनले भन्छन्। त्यसपछिबाट अझै त्यो काँग्योको प्रशंसा हुन्छ होइन, र काँग्योलाई सुमसुमाउँदै यति बनाउने सुन्दर मान्छेले मलाई माग्नु आए, म विवाह गर्थेँ भनेर उनले मनमा नै भनिसकेपछि त्यसपछिबाट चाहिँ त्यो निनाममा सबै अन्तर्यामी उहाँ हुनुहुन्छ, बुझ्नुहुन्छ त्यो कुरालाई, सुम्निमाको मनमा के खोल्यो भन्ने कुरा सबै कुरा थाहा हुन्छ। त्यसपछिबाट अनि उनी आफ्नो वास्तविक रूप लिएर त्यहाँ आउँछन् र मै हो त्यो सिकिप बनाउने, मै हो त्यो काङ्गे बनाउने, म नै हो भनेर उनले देखा परिसकेपछि पारुहाङ वास्तवमा हेर्दाखेरि निनामाको भेषमा आउँदाखेरि त्यति ह्यान्डसम, त्यति सुन्दर देखिँदैन। कुनै कुनै मिथकहरूले भन्छ उनको अनुहारमा राम्रो थिएन भनेर भन्छन्। सुम्निमा आफै पनि अत्यन्तै राम्रो। ऋग्वेदमा, ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद हो। त्यो वेदमा सुम्निमालाई भनिएको छ, एउटा सुनको कुर्पा ल्याएर अप्ठ्यारो भिरमा जडीबुटी खनिरहेकी एकजना किराँती महिला भनेर भनेको छ। र सभ्यताको विकास गर्ने क्रममा सुम्निमाले अत्यन्तै सुन्दरी सुम्निमा हाम्रो बज्यू, त्यही भएर तिनै सुन्दरी बज्यूको सन्तानहरू तपाईँ हामी कम्ता ह्यान्डसम छैनौँ है, ताली बजाइदिनुहोस् न। हो, हामी त्यही भएर ह्यान्डसम छौँ, धेरै राम्रो छौँ तिनैको सन्तान भएको हुनाले। त्यसपछि त्यो विवाह रिजेक्ट गरिदिन्छ र पारुहाङ यानि कि निनाममा चाहिँ गएर साल्पा पोखरी मुनि त्यहाँ गएर उनी बसेका हुन्छन्, सुतेको हुन्छन्। त्यो मिथकसँग त्यो पोखरी ठ्याक्कै जोडिन्छ। अनि साल्पा पोखरीमा रिसाएर पारुहाङ चाहिँ गएर पोखरी मुनि सुतिरहेको हुन्छ। त्यसपछिबाट चाहिँ उनले कलियाको रूपमा तान्तुमी चरालाई पठाउँछ। तान्तुमी चराले सुन्नी सिली नाचेर साल्पा पोखरी वरिपरि घुम्छ, तर पारुहाङ उठाउन सक्दैन। त्यसपछि झेतुवा चरालाई पठाउँछ, त्यसपछि मागुवा चरालाई पठाउँछ। कुनै पनि चराहरूले पारुहाङलाई उठाउन सक्दैन। त्यसपछि अन्त्यमा अब के गर्ने उपाय भनेर भन्दाखेरि अब चाहिँ बाजी कुहाङलाई पठाउँ भनेर भन्छन्। बाजी कुहाङ भनेको चाहिँ गङ्गोटा होइन, गङ्गोटा अनि जान्छ कलिया भएर साल्पा पोखरी पुग्छ, तीन फन्को लाउँछ, उनले पनि सुम्नी सिली नाच्छ। त्यसपछिबाट उनी चाहिँ सिधै पोखरी मुनि बस्छ, किनभने गङ्गोटा चाहिँ पानी मुनि पनि बस्न सक्ने भएको हुनाले, तर चराहरू चाहिँ बस्न नसक्ने भएको कारणले असफल हुन्छ। त्यसपछिबाट मुनि जाँदाखेरि पारुहाङ मस्त निन्द्रामा हुन्छ। त्यसपछि उसले कोट्याउँछ, सुमसुमाउँछ, पारुहाङ उठ्दैन। कानमा गएर क्रिक्क चिमटिदिएपछि त्यसै पारुहाङ गर्दै बिम्जिन्छ होइन। बिम्जिसकेपछि अहो मलाई कसले उठायो भन्छ, है तपाईँलाई त सुम्निमाले बिहे गर्ने अरे, जानुपर्छ अब भनेर भनेपछि मलाई साँच्ची नै गर्छ सुम्निमाले भनेर उनी ह्याप्पी हुन्छ होइन। धरतीको एक मात्रै सुन्दरी हो नि त सुम्निमा भनेको चाहिँ, त्यति सुन्दर मान्छे। त्यसो भएको हुनाले हामीले अहिले कुरा गर्छौँ नि, हाम्रा पुर्खाहरू कम्ता राम्रो, कति राम्रा सुम्निमा जस्तै सुन्दर भए कि भनेर भन्छौँ होइन। हामीलाई पनि पारुहाङ त भन्छ, अनुहार छ्याके भए पनि होइन। त्यसपछिबाट त्यो सकेपछिबाट त्यो सुम्निमा प्रेग्नेन्ट भएको बेला उनले चरालाई धामी खोज्न पठाउँछ, ताङतुमे चरालाई। चराले भेट्दैन। त्यसपछि उनले नारवा चराको सृष्टि गर्छिन्। नारवा चरा भनेको कारणकुरुङ चरा हो। 6 महिना लेक र 6 महिना बेसी गर्ने हुन्छ। उसको स्टोरी बडो गजब छ नारवा चराको, साह्रै राम्रो कथा छ। कसरी किराँतीहरूको मुन्दुममा आयो भन्ने विषय अत्यन्तै मिठो छ नारवा चराको। त्यो स्टोरी सुन्नलाई तपाईँले भोलि आउनुपर्छ है। भोलि साकेला सिलीको बारेमा, सिलीका साकेलाको उत्पत्तिको कथाहरू, सिलीको बारेमा मेरो अग्रम बग्रम थुप्रै छ भोलिको कन्टेन्ट। आज चाहिँ म त्यो भन्दिनँ त्यो कुरो। त्यति बेला नै त्यो माङपा, पहिलो माङपा चाहिँ साल्पा सिलिचोङमा भेटेको हुन्छ क्या, पर्वतमा। पहिलो माङपालाई त्यहाँ भेटिएको हुनाले चाहिँ त्यो ठाउँ चाहिँ हाम्रो लागि चाहिँ सांस्कृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण। साल्पा र सिलिचोङ चाहिँ आदिम समयदेखि नै हो। त्यो हिजोको मिथकलाई मैले रिभाइभ गरेँ। अब म साल्पामा तपाईँहरूले गीत सुन्दै आउनु भएको छ नि, सही राजा सही सही, सही रानी सही सही भन्ने किन भन्छ होला भन्ने तपाईँको मनमा पक्कै पनि त्यो यलम्बर प्रश्न होला। अरूले चाहिँ यक्ष प्रश्न भन्छ, अब हामीले चाहिँ यलम्बर प्रश्न भन्नुपर्छ। यलम्बर प्रश्न त्यो तपाईँकोमा छ। तिनै विषयमा किन सही राजा सही सही भन्ने त्यो गीत कथा आउँछ भन्ने विषयमा म जोडेर अबको कथालाई प्रस्तुत गर्ने यहाँसँग अनुमतिमा चाहन्छु। हाम्रो सम्बन्ध नागहरूसँगको छ। चामलिङवासीहरू हुनुहुन्छ भने वाइको भनेर छ एउटा पुज्ने चलन छ। सन्तान नहुँदाखेरि सन्तान लाभको लागि बिरामी हुँदा वाइको पुज्ने चलन छ। त्यो वास्तवमा नाग पूजा हो होइन। नाग हाम्रो बोजूहरू, हाम्रो नाग बोजूहरू हुनुहुन्थ्यो। हाम्रा पुर्खाले चाहिँ नागसँग वैवाहिक सम्बन्ध जोडिएको हो। र त्यो त्यहाँनिर साल्पा पोखरी चाहिँ नाग राजा त्यहाँनिर बसेको थियो। त्यो नाग राजासँग चाहिँ हाम्रो किराँती बोजूले अन्तर्घुलन भयो। किराँती बोजू चाहिँ विवाह गर्नुभयो। उहिले उहिले सङ्खुवासभाको खेम्पालुङ भन्ने ठाउँ थियो। त्यो ठाउँमा किराँतेश्वर भन्ने राजाले राज्य गर्दथ्यो। यो खेम्पालुङ अहिले ताम्कुको वडा नम्बर 2 सन्देल गाउँमा पर्छ। ठ्याक्क मेरो ससुराली घर पनि त्यही एरिया नै हो, मेवाहाङ राई। कोही हुनुहुन्छ भने ससुरालीहरूलाई मेरो सेवा छ। त्यो खेम्पालुङ अहिले पनि त्यो ठाउँ छ। त्यहाँनिर किराँती राजाले राज्य गर्दथ्यो। यो गजबको एउटा मिथक छ, कथा छ। खेम्पालुङ अति नै सुन्दर थियो। त्यहाँ बस्ने रानी झन् सुन्दरी थिइन्, शक्तिशाली थिइन्। राज्यका सबै जनताहरू सुखी थिए, शान्ति थिए। उनीहरूको बिचमा सम्बन्ध सुमधुर थियो। एकले अर्कालाई अत्यन्तै धेरै माया गर्थ्यो। तर त्यो माया ममता, त्यो सम्बन्ध, त्यो वातावरण हुँदा हुँदै पनि महादेव एक दिन घुम्दै घुम्दै आएर त्यो राज्यमाथि उनको कुदृष्टि पर्यो र त्यो राज्यलाई कसरी तहस नहस बनाउन सकिन्छ भनेर चाहिँ उनले मनमा नै जुक्ति निकाल्यो। र त्यो जुक्तिबाट के आयो भने यो किराँती राजालाई पिनास भन्ने रोग फुकेर लगाइदियो भने त, भेदिदियो भने त पक्कै पनि यो बिरामी हुन्छ, त्यसपछि यो दरबार छोड्न बाध्य बनाइन्छ भनेर उनले चाहिँ भनेपछि पिनास रोग चाहिँ उनले भेदिदियो, फुकिदियो। त्यसपछि राज्यमा बिस्तारै बिस्तारै आँधी बेरी सिर्जना हुन थाल्यो, दुखित हुन थाल्यो जनताहरू, राजा दिनदिनै बिरामी हुन थाल्यो। त्यसपछि अचानक एक दिन लामाको भेषमा तिनै महादेव फेरि त्यहाँ दरबारमा देखा परे। त्यसपछिबाट उनले राजासँग भेट्ने इच्छा ल्यायो, राजाले पनि भेट्यो र यो पिनास रोगको विषयमा छलफल भयो। र त्यो लामाले भन्यो, तपाईँ तराई झर्नुभयो भने यो पिनास ठिक हुन्छ, गएर तराईतिर उपचार गर्नु भनेर चाहिँ त्यो लामाले उसलाई सुझाव दियो। त्यसपछि आफ्नो रोग निको हुने आशामा राजा त्यहाँबाट खेम्पालुङबाट तराईतिर झर्यो र त्यो झर्ने क्रममा विजयपुर गढीमा आएर बसोबास गर्यो भन्ने भनाइ छ, जो हामी अहिले बसिरहेका छौँ। यही विजयपुर गढीमै यहीँनिर आएर राजा बस्यो। त्यसपछि नभन्दै बिस्तारै पिनास रोग निको हुँदै गयो। तर म मेरो राज्य फर्किनु त्यो राज्य राजा चाहन्थ्यो, त्यस कारणले बाटोमा म फर्केर आउँदाखेरि न म बाटो नभुलियोस् न म बाटो नबिर्सौँ भन्ने हिसाबले उनले बाटैभरि चौतारा ठाँटी देउराली बनाउँदै बनाउँदै निशाना लगाउँदै उनी झरेका थिए। जसरी हाम्रो पुर्खाहरू बोहोरी र मनकेरा काट्दै काट्दै माइग्रेसन हुँदै खुवालुङमा आए, त्यस्तै गरेर चाहिँ त्यो राजा पनि चौतारा बनाउँदै देउराली बनाउँदै ठाँटी बनाउँदै विजयपुरसम्म यहाँसम्म झरेका थिए। त्यसपछिबाट राजा झर्ने बित्तिकै त्यहाँ महादेवले अर्को रूप लिएर त्यहाँको रानीलाई निर्ममपूर्व ढङ्गबाट चाहिँ उनले निकालिदियो त्यो राज्यबाट। र रानी त्यहाँबाट चाहिँ अरुण खोला तरेर दोभाने स्थित चाहिँ बोखाम्मा भन्ने ठाउँमा चाहिँ रानी पुगिन्। उनले टेकेको अवशेष ढुङ्गा अहिले पनि त्यो ढुङ्गाको लोप छ भन्ने गरिन्छ। त्यसपछि उनी हिँड्दै हिँड्दै जाने क्रममा चाहिँ फेरि त्यहाँदेखि साल्पा पोखरीमा गयो र त्यहाँ जाँदाखेरि चाहिँ नाग राजासँग उनीहरूको भेट भयो। विरह चलेर हिँडेको रानी र एक्लो नाग राजासँगको उनीहरूको भेट भइसकेपछि उनीहरू धेरै समय सँगै बसे सिधु भन्ने ठाउँमा। त्यसपछिबाट सुके अनि आहाले भन्ने ठाउँमा उनीहरू बसे। तर त्यो ठाउँहरूमा राक्षसले बस्न दिएन। त्यसपछि अन्त्यमा साल्पा पोखरीमै गएर उनीहरू बसोबास गरे। यता विजयपुर झरेका किराँती राजाको पिनास निको भयो। बाटोमा फर्किँदै गर्दा उनले आफ्नो राज्य पुग्न सकेन, किनभने त्यो राज्यमा कहिले पनि फर्केर नआओस् भनेर त्यो लगाएको जति चौताराहरू थिए, ठाँटीहरू थिए, देउरालीहरू बनाइएका थिए, ती सबै सबै चाहिँ महादेवले उखेलेर तमर नदीमा, अरुण नदीमा उनले बगाइदिएका थिए। त्यसकारणले उनी आफ्नो राज्य फर्किन सकेनन्। तर उनी तमर अरुण खोलाको किनारै किनार हुँदै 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 जाने क्रममा उनी पनि त्यो खोलालाई पछ्याउँदै जाने क्रममा साल्पा पुगे। फेरि पनि उनीहरू साल्पा पुगे। साल्पा पुग्दाखेरि आफ्नो श्रीमती रानीलाई नागले बेरेको उनले देखे पोखरीको बिचमा। अनि नागले बेरेको देखिसकेपछि मेरो श्रीमती कसरी अलप भयो, यहाँ कसरी आयो, यो नागलाई त म अब खतम गर्छु भनेर उनले पोखरीमा नागलाई मार्नको लागि उनी पस्न मात्रै लागेका थिए। रानीले रोक्यो र भन्यो, नागलाई नमार्नु, मैले नागसँग विवाह गरिसकेँ, म अब अर्काको भइसकेँ भनेर चाहिँ त्यो रानीले जवाफ दिइसकेपछि राजा साह्रै धेरै आज्ञाकारी थियो। आफ्नो श्रीमतीले जे भन्यो त्यो मेरो इच्छा हो भन्ने उनले प्रकट गर्थ्यो। त्यस कारणले ठिकै छ, अब श्रीमतीको इच्छा नागसँगै विवाह गर्ने हो भने केही छैन, म ब्याक हट्छु भनेर उनले चाहिँ ब्याक हटे, नागसँग चाहिँ उनले युद्ध गरेनन्। त्यसपछि उनीहरूको बिचमा धेरै अन्तर संवादहरू भयो, छुट्टिने बेला भयो। त्यसपछिबाट उनले भन्यो, अब म यहाँ बस्दिनँ, म जान्छु भनिसकेपछि रानीले भन्यो, होइन तिमी जाऊ जान चाहिँ, तर तिमीलाई म एउटा बाचा गरेर पठाउँछु, तिमी त्यो बाचा मान भनेर भन्यो। अनि हुन्छ नि त, त्यो बाचा के हो भनेर भन्दाखेरि, तिमीलाई एउटा म भाले दिन्छु, यो भाले तिमीले लगेर जानु, जहाँ रात पर्छ त्यहाँनिर बस्नु र भाले बास्यो भने तिमी त्यहीँ बसेर राज्य गर्नु, यदि भाले बासेन भने तिमी त्यो भाले लिएर फेरि अगाडि बढ्नु भनेर उनले दियो। राजालाई एकदमै त्यो कुरा मन पर्यो, सहर्ष स्वीकार्यो अनि ठिकै छ, म जान्छु नि त, अगाडि बढ्छु भनेर भनिसकेपछि एउटा भाले दिएर रानीले पठायो। भाले कुखुरा चाहिँ हाम्रो मुन्दुममा के भन्छ भने आदरणीय सम्पूर्ण महानुभावहरू, भालेले चाहिँ जन्म हारेको अरे, बाचा गर्दा भालेले जन्म हारेको। र मुन्दुममा के भनिँदो रहेछ भने भाले कुखुरालाई चाहिँ, कुखुराले के बाचा गरेको रहेछ भने, तिमीलाई जति बेला सङ्कट हुन्छ, तिमीलाई जति बेला अभर पर्छ, तिमीले जति बेला बाचा गर्छौ त्यो समयमा मलाई खानु, त्यो समयमा म बलि चढ्छु, त्यो समयमा मलाई तिमीले काट्नु, त्यो गर्न म तयार छु भनेर उस जन्ममै चाहिँ उसको वचन हारे गरे क्या। त्यो भएर हामीले कुखुराहरू धेरै चढाउने गर्छौँ। कुखुरालाई चाहिँ हाम्रो मुन्दुममा हिजै हाम्रा पुर्खाहरूले पुकार्दा हिजो तिमी हाम्रै मानिसको लागि हाम्रै लागि तिमीले बलिदिएको हो, जति बेला तिमीलाई देउतालाई खुसी बनाउनको लागि वा प्रीतिभोज गर्नको लागि वा हामीले भर भाकल पुरा गर्नको लागि तिम्रो ज्यान दिएर तिम्रो सास दिएर देउतालाई अथवा यसलाई खुसी बनाउनु पर्ने हुँदैन, हिजोको बाचा अनुसार नै हामी गर्छौँ, के गर्छौँ भनेर प्रश्न सोध्छ क्या। त्यति बेला भालेले के भन्छ थाहा छ? हुन्छ, मेरो जन्म हिजै मैले हारेको, म मनुष्यको हितकै लागि चाहिँ म जन्मेको हुनाले चाहिँ मलाई काट्दाखेरि तपाईँहरूलाई पाप लाग्दैन भनेर भन्छ। त्यो साथी जस्तो पनि भयो राजाको भाले चाहिँ। त्यसपछि भाले लिएर राजा बैदाङ मन लिएर उदास लिएर आफ्नो श्रीमतीलाई नाग राजासँग बुझाएर उनी गए। जाँदै जाने क्रममा सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा उनी पुगे। त्यो सोताङमा रात पर्यो, बसे, भाले बासेन। त्यसपछि भोलिपल्ट बिहानै भयो, रानीको बाचा छ, जहाँ भाले बस्छ त्यहाँ राज्य गर्नु भनेको छ। उनी अगाडि बढ्दै जाने क्रममा ओखलढुङ्गा पुगे। ओखलढुङ्गाको रुम्जाटार एरियामा पुगिसकेपछि रात पर्यो, त्यहीँ बसे। भाले यो पटक पनि बासेन, भाले टकटकियो मात्रै यो पटक चाहिँ। त्यसपछि फेरि भोलिपल्ट उनले उठे, उठेर त्यसपछिबाट गए। जाने क्रममा चाहिँ उनी काठमाडौँ उपत्यका पुगे। काठमाडौँ उपत्यकामा पुगिसकेपछि रात पर्यो, बस्यो, भाले त्यहीँ बास्यो। त्यसपछिबाट त्यहाँ बासिसकेपछि काठमाडौँ उपत्यकामा राज्य सञ्चालन गरे र त्यो अहिले पशुपतिनाथ भन्दा माथि एउटा किरातेश्वर महादेव भनेर तपाईँहरूलाई भन्छ, याद गर्नु भएको छ कि छैन? त्यो एरिया नै आएर खेम्पालुङको राज्य चाहिँ त्यो एरिया आएर सरेको हो भन्ने चाहिँ अहिले किरातेश्वर त्यो ठाउँमा छ, त्यहाँ छ। र करिब 2000 वर्षसम्म किराँतीहरूले त्यहाँ शासन गरे। त्यसपछिबाट लिच्छवीहरूसँगको युद्ध भयो। त्यो युद्धमा किराँतीहरूको पराजय भइसकेपछि हामी फेरि सागा भन्ज्याङ हुँदै बनेपा, धुलीखेल, दोलखा, किराँती छाप हुँदै पुनः फेरि हामी पूर्व आफ्नो भूभागमा माइग्रेसन भयौँ। फेरि हामी यता रह्यौँ। केही हाम्रा सन्तानहरू त्यहाँ काठमाडौँ उपत्यकामा नै रहे। व्यञ्जनकारहरू, महर्जनहरू, त्यहाँका नेवारी समुदायभित्रका तिनले पनि अहिले हामी किराँत नै हो भनेर दाबी गर्दै गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो काठमाडौँ उपत्यकामा 2000 वर्षसम्मको लामो राज्य त्यसरी फैलिएको हो भन्ने यो मिथकबाट हामीले प्राप्त गर्दछौँ। साल्पा एउटा दरबार हो, पोखरी हो। त्यो पोखरी दरबार भएको कारणले गर्दाखेरि चाहिँ साल्पामा लाई चाहिँ अहिले पनि सोही राजा सही सही, सोही रानी सही सही भनेर गीतको भाकामा राजाको जय होस्, सय होस्, शिर उभ्योस् भनेर भनेको। वास्तवमा शिर उभाउनु खोजेकोलाई चाहिँ हामीले लाई नै सायालाई नै हामीले सही सहीतिर लगेको हो। साया रेपा भनेर भन्छ नि होइन, शिर उभाउने काम भन्छ। शिर माथि खडा होस् है भन्ने शब्दलाई साया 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 हुँदै हुँदै सही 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 भयो र राजा रानी सही राजा सही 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 रानी सही सही भन्दै अहिले पनि हामी त्यो गीतहरूमा, साल्पाको गीतहरूमा, सिलिचुङको गीतहरूमा चाहिँ हामी त्यसरी हामी पुकार्दै पुकार्दै आउने गर्दछौँ। एउटा मिथक सकियो, धन्यवाद छ, ताली बजाउनुहोस्। धन्यवाद छ। अब म यहाँहरूलाई साल्पाकै थियो यो मुन्दुमको पारु सेवा मुन्दुममा चाहिँ यसको प्रस्तुत रहन्छ। पोखरीमा विभिन्न समयमा यस ठाउँहरूमा अत्यन्तै सफा रहने र त्यहाँ मैला भयो भने चराले त्यहाँको पातहरू हावाले पतिङ्गरहरू बढारेर छेउ साइडतिर लैजान्छ भन्ने अहिले पनि त्यो कथा अथवा त्यो खालको आहान अहिले पनि छ। त्यो पोखरीमा मागहरू भएको कारणले गर्दाखेरि जे मागे पनि प्राप्त हुन्थ्यो, अहिले पनि हुन्छ। धन सम्पत्ति, बुद्धि विवेक, आयु, स्वास्थ्य, शक्ति सबै खालको मागले चाहिँ अहिले पुरा हुने गर्दछ। तर 12 बहिनी मागहरूको बिचमा बढ्दै हुर्किँदै गयो, मनमुटाव भयो र सबै मागहरू त्यो पोखरीमा अट्न सकेनन्। त्यसपछि उनीहरू बिचमा सबै अट्न नसकिसकेपछि बसाइ हिँड्ने योजना बनाए।
बसाइ सर्ने योजना बनाए र त्यो बसाइ सर्ने क्रममा उनीहरूले रिस्या गायो, माग पुकार्यो, बसाइ सर्ने बिन्ती गर्यो, यारी हान्यो, याङ्बी मिल्यो र माङहरूले त्यहाँबाट बसाइ सर्ने अनुमति प्राप्त भयो। तर जेठी माङ चाहिँ, ठुली माङ चाहिँ त्यहाँबाट बसाइ सर्न मानेनन् र त्यो साल्पा पोखरीमै उनी चाहिँ बसे। त्यसपछि बाँकी 11 जना माङहरू त्यहाँबाट हिँडेर जाने क्रममा चाहिँ उनीहरू चाहिँ सभा पोखरी, शङ्ख सभाको पोखरी, सभा पोखरी एरियातिर उनीहरू आइपुगे। त्यहाँ आइसकेपछि सभा पोखरीको सृष्टि भयो र सभा पोखरीमा 11 जना माङहरू मिलेर बस्न थाले। जुन साल्पा पोखरी जस्तै जे छ त्यहाँको विशेषता, त्यस्तै सभा पोखरीको विशेषता पनि त्यही नै रह्यो। माङहरू मिलेरै 11 जना बसे। तर समयको कालान्तरसँगै माङहरू फेरि त्यहाँ पनि अट्न सकेनन्। त्यसपछि उनीहरू अगाडि क्रमशः बढ्दै जाने क्रममा दुध पोखरी एरियातिर आइपुगे र दुध पोखरीमा बसे। त्यहाँ तेस्रो माङ त्यहाँनिर बस्नुभयो। त्यसपछि त्यहाँबाट फेरि बसाइ सर्ने माङहरूको क्रम जारी नै भयो, किनभने एउटा पोखरीमा एकजना माङभन्दा अट्न नसक्ने अवस्था भएको हुनाले उनीहरू तिम्बुङ पोखरी भन्ने ठाउँमा पुगे। त्यहाँनिर चौथो माङ बस्नुभयो। त्यसपछि खिच्चीपेरी पोखरीमा पुग्नुभयो। यो चाहिँ भारतको सिक्किममा पर्छ। त्यो पोखरीमा, खिच्चीपेरी पोखरीमा पाँचौँ माङ बस्नुभयो। त्यसपछि वालीखाम पोखरीमा, यो वालीखाम पोखरी उदयपुरको बेलका यहाँ नजिकै पर्छ, त्यो पोखरीमा आइपुग्नुभयो र त्यहाँ चाहिँ छैटौँ माङ बस्नुभयो। त्यसपछि अनि जन्तेढुङ्गा गाउँपालिका माझिटार भनेको चिसापानी एरियामा फेरि धान त्यहाँबाट बसाइ सरे। त्यो सर्ने क्रममा सातौँ माङ चाहिँ त्यहाँ बुङ्वा पोखरीमा बसोबास गरे। त्यसपछि बाँकी रहेको माङहरू जन्ते ढुङ्गाकै 4 र 5 को सिमानामा पर्ने होङमा पोखरीमा बसाइ सरे र त्यहाँ पनि आठौँ माङ त्यहाँ बसे। त्यसपछिबाट त्यहाँबाट पनि अहिले जन्ते ढुङ्गाकै सुकेर टारबारी भन्ने ठाउँमा अर्को पाथिभारा पोखरी छ। त्यो पाथिभारा पोखरीमा चाहिँ नौ माङ बसे। त्यसपछिबाट अरू माङहरू फेरि बसाइ सरे। त्यो सर्ने क्रममा हुलुप्पा बरुवा मा पोखरीमा पुगे, जुन बडा पोखरी खोटाङमा पर्दछ। त्यहाँ 11औँ माङ बसे, 10औँ माङ बसे। त्यसपछिबाट दुईजना माङहरू 11औँ र 12औँ माङहरू बाँकी रहे र 11औँ माङ चाहिँ रौता गाउँपालिका उदयपुरमा आएर रौता पोखरीमा बसे भने 12औँ माङ अन्तिम कान्छी माङ चाहिँ जन्ते ढुङ्गा 5 को पाथिभाराको अल्ले भन्ने अल्लेको गौरा गाउँ भन्नेमा दमनिलुङ पोखरी बन्यो र कान्छी माङ चाहिँ त्यो पोखरीमा आएर बसे। त्यसकारणले साल्पा पोखरी र यो 12वटा अरू पोखरीहरू चाहिँ माङको रूपमा अथवा हाम्रो मातृको रूपमा चिनिन्छ र यी पोखरीहरूको शक्ति, यी पोखरीहरूको आस्था र हामी किराँतीहरू अर्थात् हाम्रा धामीहरू यी पोखरीहरूमा गएर भिजिट गर्दछन्, उनीहरू मुन्दुमी रूपमा जान्छन् र अहिले पनि हामी यी माङहरूलाई अर्थात् यी हाम्रा पोखरीहरूलाई चाहिँ हामी मान्ने गर्दछौँ र अहिले पनि ती पोखरीहरूको विशेषताहरू सबै समान छन् भन्ने कुरा जोडिएको छ। अब तपाईँलाई अर्को महत्त्वपूर्ण सानो मिथक, तर यो जोड्नै पर्ने प्रसङ्ग पोखरीको प्रसङ्ग आउँदाखेरि मैले जोडेँ। हामीलाई थाहा छ तयामा खियामाको कथा। त्यो तयामा खियामाको कथामा पनि अन्तिममा यो पोखरीमा आएर तयामा र खियामाको अन्तिम देहावसान भयो भन्ने चाहिँ मिथक पाइन्छ। धन्यवाद छ, ताली बजाइदिनुहोस् न। मैले अन्तिम छोटो मिथक उधौली र उभौलीसँग हामी जोड्छौँ साल्पा पोखरीलाई, किन मान्छौँ होला भन्ने विषयमा म जान्छु म यहाँ। यो विस्तृत सबै कुरा पढ्नको लागि हजुरले किताब खरिद गर्नुहोला। साल्पा पोखरीमा चाहिँ उधौली र उभौलीमा हाम्रो उधौली र उभौली भनेको ऋतु हो, समय हो।
कपाल किन निकालेको त?
हामी यति बेला चाहिँ उभौलीको अवसरमा छौँ। यति बेला उभौली लागिसकेको छ र यो उभौलीमा भेरीगोठहरू गुरुङ शेर्पाहरूले अब लेकतिर लैजाने, माछाको हुल पनि शिरतिर जाने भएको हुनाले चाहिँ यो नेचरसँग जोडिएको उभौली सिजन हो। यसको विषयमा म भोलि पनि यहाँसँग विशेष गरेर चर्चा गर्नेछु। यति बेला पनि सिली नाच्दाखेरि विशेष गरेर खोटाङको चामलिङ एरिया, खोटाङको इन्द्रेणी पोखरी एरिया चाहिँ चामलिङहरूको बसोबास छ। त्यहाँको राईहरूले चाहिँ सिली नाच्दै जाने क्रममा उहाँहरू मच्छामा सिलीदेखि सुरु हुनुहुन्छ। मच्छामा सिलीदेखि आँगन, आँगनदेखि पँधेरा हुँदै बाटो आइसकेपछिबाट यदि उभौली हो भने चाहिँ मूल डाँडा हुँदै, रोक्सेन भन्ज्याङ हुँदै, मूल डाँडा हुँदै, त्यसपछिबाट तृतीया पामबारे हुँदै साल्पा र सिलिचोङसम्म सिली नाच्दै नाच्दै पुग्छन्। यदि उधौली हो भने चाहिँ तल अधरी घाटमा अर्थात् त्यो ढुङ्ग्रे घाट भन्छ, त्यो घाटदेखि बेलटार हुँदै यता पानी सुक्ने ठाउँ नियामासम्म चाहिँ पुग्ने गर्दछ। त्यो भएको हुनाले त्यो भेगमा चाहिँ विशेष गरेर साकेलामा उधौली र उभौलीमा नाच्ने सिलीहरू पनि यदि उभौली हो भने साल्पा सिलिचोङ चारपाटे हिमाल माथिसम्म पुग्ने, उधो भने चाहिँ तल नियामासम्म जाने त्यो सिली पनि नाचिँदो रहेछ। त्यसो भए यो सिलीसँग पनि अर्थात् साकेलासँग पनि यसको उत्तिकै तादात्म्यता, उत्तिकै महत्त्व चाहिँ रहेको छ। धन्यवाद छ तपाईँहरूलाई यो तेस्रो मिथकको लागि पनि। अब म अन्तिममा छोटो फेरि यो मिथक, अब यो धेरै नै सुनाउ सुनाउ त लाग्छ, साल्पाकै बारेमा नै 3 दिनभन्दा पनि फरक पर्दैन होइन, तर अब प्रसङ्ग यस्तै छ। म साल्पा नागराजा र राजदहको युद्धको कथा थोरै म ल्याइदिन्छु तपाईँहरूलाई, अनि सांस्कृतिक सङ्घका साथीहरूलाई एउटा म्युजिक प्रस्तुति, त्यसपछि म तुवाचुङको विषयमा प्रवेश गर्नेछु। उहाँहरूलाई इन्फर्म पनि जनाइदिइराख्नुहोला आयोजक मित्रहरूले। साल्पा नागराजा र राजदहको युद्धको कथा छ यो। तपाईँ हामीलाई थाहा छ, चामलिङहरूले वाइको गर्ने गर्छौँ। वाइको भनेको विशेष पानी देऊ पनि भनेर भन्छौँ र यो पानी देऊ गर्दाखेरि चाहिँ सन्तान वृद्धि होस्, सन्तानको लागि शुभ लाभ होस् भन्ने हिसाबबाट चाहिँ यो वाइको गर्ने गर्छौँ। यो कथालाई म भोलि खोक्चिलिपाको श्रीमती वाइलुङमा र नागराजाको छोरी र खोक्चिलिपाको श्रीमती वाइलुङमा नाकेलुङको विवाह कसरी भएको थियो, वाची नारी कसरी चोरेर खोक्चिलिपाले दियो भन्ने कथा भोलि म जोड्नेछु। भोलिको कथामा पनि यो आउनेछ होइन अलिकति। अब यो चाहिँ नागराजाको छोरा नायुङ अथवा नाकुङ नाकेङ पनि भन्छ, एकजना थियो अरे साल्पाको नागराजाको छोरा। त्यसपछि उनी चाहिँ नियामातिर बसाइ सर्ने हिसाबले उनी गए। जाँदै गर्दा विभिन्न ठाउँहरूमा बाबा अर्चनहरू नआओस् भनेर उनी मनुष्यको भेषमा उनीहरू झरेका थिए र यही क्रममा चाहिँ उनीहरू साल्पाबाट चुमाकु रातमध्ये खहरे हुँदै खोला नाराहरू पछाउँदै च्यास्मिटारसम्म हलेसीसम्म आएछन्। त्यहाँ आइसकेपछि च्यास्मिटारको मुनि राजदह छ र त्यो राजदहसम्म उनी आइसकेपछि राजदहमा बाटो थुनियो। बाटो त्यहाँदेखि नायकले पाएनन् अगाडि बढ्नको लागि। त्यसपछिबाट अनि 3 दिनसम्म उनले बाटो छेके। बाटो छेकिसकेपछि उनी जान अगाडि नदिइसकेपछिबाट उनले भन्यो, त्यसपछिबाट बाटो अगाडि जान दिएनन् राजदहबाट त्यहाँका राजाले। त्यसपछि 3 दिनसम्म छुनिसकेपछि अब म अगाडि बढ्ने क्रममा नायुङले साल्पाको छोराले अरू पनि उसको साथमा मान्छेहरू लिएर झरेका थिए र म अब राजदहमा पस्छु, युद्ध गर्छु, यदि 3 दिनभित्रमा खुनको सिर्का निस्क्यो भने म मरेको ठान्नु, दुधको सिर्का निस्क्यो भने राजदहको नागलाई मारेको मैले ठान्नु र खुन निस्क्यो भने चाहिँ साल्पामा गएर मेरो बाबाआमालाई भनिदिनु है, राजदहसँगको नागसँगको युद्धमा छोरा मर्यो भनेर भनिदिनु भनेर युद्ध गर्न छिरे। 3 दिनसम्म युद्ध भयो, केही पनि आएन। 7 दिनको बिचमा युद्ध हुँदाखेरि रगत बाहिर निस्क्यो, खुनको सिर्का आयो। त्यसपछिबाट बाहिर बस्ने सबैले अब नायुङको मृत्यु भयो भन्ने सन्देश उनीहरूले थाहा पाइसकेपछि उनीहरू साल्पा गए र नागदहले बाटो छेकेको, राजदहले बाटो छेकेको र युद्धमा चाहिँ नायुङको मृत्यु भएको उनले सबै खबर सुनाए। त्यसपछि साल्पालाई एकदम धेरै ठुलो झोक चल्यो, को मार्ने हाम्रो छोरा त्यस्तो भनेर उनले। अनि रानीसँग उनी झरे। झर्ने क्रममा रानीको पेटमा गर्भ रहेछ। अनि रानीले भन्यो बाटोमा, अब युद्धमा एउटा छोरा त गुम्यो, फेरि अर्को पेटभित्र भएको पनि बच्चा गुम्न सक्छ, यसलाई पहिले जन्म दिउँ त्यसपछिबाट जाउँ भनेर भन्दाखेरि अब कहाँ दिने त भन्दाखेरि उनीहरू राजदहको छेउमा आइसकेका थिए। फर्केर गएर फेरि हलेसीको सल्ले भन्ने ठाउँमा एउटा पोखरी छ, त्यो पोखरी निर्माण गरे र त्यहाँ बच्चा उनीहरूले जन्माए। त्यसपछि त्यो पोखरीमा छोडेर बुढाबुढी फेरि युद्ध गर्नको लागि राजदह आए। उनीहरू झर्दा आँधी बेरी सिर्जना भयो, चट्याङ पर्यो, बाढी चल्यो, रुखहरू भाँचियो, आँधीले पुरै गाउँ बस्तीहरू उडायो। उनीहरू युद्ध गर्न झर्दा र सबै शक्ति ल्याएर राजदहमा खनाउँदाखेरि 7 दिनसम्म त्यहाँ युद्ध भयो। त्यो युद्धबाट चाहिँ फेरि रगतको सिर्का आयो र रगतको सिर्का त्यो महिनौ दिनसम्म त्यहाँनिर बग्यो र साल्पाले र रानीले त्यहाँको राजदहको नाग राजालाई मारेर अनि उनीहरू साल्पातिर फर्के भन्ने रहेछ। त्यसपछि त्यो राजदह अत्यन्तै कालो थियो, अत्यन्तै गहिरो थियो। त्यो राजदह खोलियो बिस्तारै, अहिले सामान्य राजदहको रूपमा मात्रै त्यहाँनिर छ। वारिपारी पहिरो गयो, पारिपट्टि मणि जस्तो बल्थ्यो भनेर भन्छन् त्यहाँको गाउँलेहरूले, तर पछिबाट त्यो पनि बल्न छोड्यो र अहिले राजदह सामान्य राजदह जस्तो मात्रै छ। तर पहिले चाहिँ भीमकाया थियो। त्यहाँ जहाँबाट बाढी आए पनि पहिरो आए पनि त्यहाँनिर सामानहरू गाईबस्तुहरू लिनु त्यहाँ जाँदा हुन्थ्यो अरे, किन त्यो राजदहदेखि छिर्नै दिँदैन थियो। त्यो दहमा घुमाएको घुमाइ घुमाइ गरेर त्यहीँनिर घुमाउँदाखेरि पक्रन सकिने ठाउँ थियो भनेर भन्छ। त्यो राजदह कटेर जान सक्दैन थियो भनेर भन्छ। तर पछिल्लो समयमा चाहिँ त्यस्तो भयो। त्यसपछिबाट सल्लेबाट आफ्नो छोरा सन्तान लिएर उनीहरू फेरि साल्पातिर नै फर्के। फर्किसकेपछिबाट त्यहाँको जनताहरू दुखी भए, पानी भएन, त्यहाँको सह गयो र त्यो अहिले राजदह एकदम नर्मल रूपमा मात्रै, सामान्य रूपमा मात्रै छ भनेर चाहिँ त्यहाँको गाउँलेहरूले, मिथकहरूले चाहिँ भन्ने गर्दछ। धन्यवाद छ। सकियो फेरि कथा। सभ्यताको विषयको कुराहरूलाई अबको मेरो प्रस्तुति, अबको विषय चाहिँ म यहाँलाई तुवाचुङतिर लैजान चाहन्छु। हामी ग्वालुङमा थियौँ, ग्वालुङबाट साल्पा सिलेचुङ पुग्यौँ र अब तुवाचुङ डाँडातिर। यो ठाउँ हलेसीको अहिलेको तुवाचुङ नगरपालिका वडा नम्बर 3 मा अवस्थित छ। हलेसी महादेव स्थानबाट करिब 3 किलोमिटर माथि मा यो डाँडाको रूपमा अवस्थित छ। हामीले जसलाई तुवाचुङ डाँडा भनेर भन्छौँ। त्यो डाँडा आफैमा खास केही डाँडा होइन, तर हाम्रो प्राग ऐतिहासिक स्थलसँग, हाम्रो इतिहाससँग र हाम्रो सांस्कृतिक कुराहरूसँग जोडिएर आएको छ। राईहरू धेरै बहुभाषी भएको हुनाले तयामा ख्यामालाई तयामा ख्यामा, टावामा ख्यामा, तोमा खेमा, चाउमो खिल्मो भनेर अनेक नामहरूले पुकारिन्छ भने खोक्चिलिपालाई अर्थात् हेछाकुपा, खोक्चिलिपा, खोक्चुलुप, खोचिलिपा भनेर अनेक नामहरूले पुकारिन्छ। तर वास्तवमा ती एउटै दुईटा चेली र एउटा माइती पात्रहरू हुन्। सुम्निमा र पारुहाङको सृष्टिकर्तापछि पातेसुङ र दिलीबुङमाको जन्म कोखबाट ती तयामा ख्यामा र हेछाकुपाको जन्म भएको हो भन्ने मिथकहरू पाइन्छ। र जब पातेसुङ र दिलीबुङमाको मृत्यु भयो, त्यसपछि यी टुहुरा जीवन तिनटा दिदीबहिनी र दाजुभाइले बिताउनु पर्यो। त्यसपछि अनेकौं खालका कष्टहरू आइपर्न थाल्यो। हेचाकुपालाई दिदीले भाइ भएको कारणले दिदी तयामा ख्यामाले पिठ्यौमा बोकेर गाउँ बेसी बस्तीहरू चार्थे। उनीहरूलाई खानेकुराको अभाव हुन्थ्यो। त्यसपछिबाट जातोमा छोडिएका चामल, ढिकीमा छोडिएका चामलहरूको मल्कोहरू र त्यसका बियाहरू बटुलेर सबैले खाने गर्थे। गाउँघरहरूमा उनीहरूलाई छिछि र धुरधुर सबैले गर्थे र त्यो गाउँभरि त्यो दिदीभाइहरू कोही पनि नआओस् भनेर उर्दी लगाउँथे। र त्यति बेलाको तत्कालीन समाजले त्यो ढिकी र जाँतोमा कुनै पनि अन्नहरू बाँकी नराख्नु है, किनभने त्यो तयामा ख्यामा र रैछाकुले आएर त्यो लान्छ, त्यस कारणले कसैले नराख्नु है भनेर गाउँमा गाउँभरि उर्दी चलाए एक दिन। तर एउटा कान नसुन्ने, श्रवण शक्ति कम भएको बुढी मान्छेले त्यो कुरा सुनेनन्, बरु उनले चाहिँ एक माना चामल छोड्नु है भन्ने कुरा उनले चाहिँ सुनेछ। त्यसपछि भोको पेटलाई आहाराको खोजीमा दिदी र बहिनी गाउँभरि डुल्दै गर्दा एकजना बुढी मान्छेले एक माना चामल छोडेको भेटे। त्यसपछिबाट त्यो चामल लिएर उनी चाहिँ गए र आज चाहिँ साँच्चै भात खान पाइने भयो भनेर कति बेला दिदीहरू आउँछन् भनेर प्रतीक्षामा बसिरहेको भाइ त्यहाँनिर पुग्यो। पुगेपछिबाट अनि उनले कोल्टोभरि चामल लिएको देखेपछि आहा भात खान पाइने भयो भनेर भाइ चाहिँ खुब ह्याप्पी भए, खुसी भए। दिदीबहिनीले चामल मुछामा राखे र भात पकाउन थाले। तर त्यो दाउरा चाहिँ अलिक लामो थियो, तर त्यो लामो दाउरामा भाइ रमाउँदै रमाउँदै भात खान पाइने भयो भन्दै चुलाको वरिपरि घुमिरहँदाखेरि चाहिँ अचानक भाइको खुट्टा त्यो दाउरामा ठोकिन्छ। त्यसपछिबाट पुछाको खानेकुरा सबै भुइँमा पोखिन्छ। पोखिसकेपछि त्यत्रो दुःख गरेर ल्याएको यो भाइले पोखिदियो भनेर चाहिँ दिदीबहिनी चाहिँ जोडले रिसाउँछन्, रिस उठ्छ। त्यसपछि रिसाको झोकमा भाइलाई मर्ने गरी दिदीबहिनीले चाहिँ भाइलाई रैछाकुलेलाई पिट्छ, दह्रो पिटा खान्छ दिदीहरूको। त्यसपछि भाइ रुन थाल्छ, कन्टिन्यू रुँदै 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 जाँदाखेरि चाहिँ उनी बेहोस हुन्छ र ऊ त्यसपछिबाट उतै ऊ जान्छ, फर्किँदैन। त्यसपछि दिदीबहिनीले ठान्छ, ओहो भाइलाई त हामी उठ्दाखेरि मारी पठाइएछ, अब के गर्ने होला भनेर उनीहरू बिचमा छलफल हुन्छ, लामो कुराकानी हुन्छ। त्यसपछिबाट ठिकै छ, अब यो ठाउँले हामीलाई फापेन, भाइ पनि गुमाउनु पर्यो हामीले, अब हामी यहाँबाट निस्कौँ भनेर दिदीबहिनीहरूले त्यो सल्लाह गर्छन्। त्यसपछिबाट भाइ हेचाकुपालाई छोडेर दिदीबहिनीहरू त्यहाँबाट छुट्टिने उनीहरूले निदो गर्छ। निदो गर्दाखेरि अब कता जाने हो भनेर उनीहरू धेरै बेर अलमल हुन्छन्। त्यो अलमल हुँदाखेरि ठिकै छ, म लेक जान्छु भन्छ तयामाले, अनि ख्यामाले भन्छ म बेसी झर्छु भनेर भन्छ। त्यो ठाउँलाई त्यसरी छोड्छ। कतिपय मिथकहरूमा बहिनी चाहिँ लेक गएको हो पनि भन्छन्, कतिपय मिथकहरूमा दिदी चाहिँ लेक गएको हो पनि भन्छन्। यो अलिक फरक फरक हुन्छ। तपाईँहरूले सुन्नुभएकोमा दिदी पो होला भन्यो भने बहिनी पो होला नभन्नु होला, यो हामी बहुभाषी भएको फाइदा नै यसैमा छ। यसो भएको हुनाले उनीहरूले छुट्ने बेला चिन्डोमा टाउकोमा एउटा चिन्डो राखिदिन्छ। त्यसपछिबाट अनि उनले भाइको कर्द एउटा टाउकोमा राखिन्छ र खुट्टामा चाहिँ केराको एक कोसा केरा राखेर त्यसपछि भाइलाई छोपछाप गरेर त्यहाँदेखि चाहिँ अनि उनीहरू निस्किन्छन्। त्यसपछि लामो समयपछिबाट पछि चाहिँ त्यो ठाउँबाट तयारमा ख्यामा छुट्छ। त्यो छुटेको एउटा वियोगान्त फेरि कथा छ त्यहाँदेखि होइन। त्यसपछि बढ्दै बढ्दै जाने क्रममा भरे यता हेक्साकुपा चाहिँ बिउजिन्छ ऊ र बिउजेर हेर्दाखेरि चाहिँ उनले चिल्लो र केराको पात टुप्पो भएको, त्यसपछिबाट उनलाई के अरे वाबु राखिदिएको उसले देख्छ। त्यसपछिबाट अनि मेरो दिदीहरू कता जानुभयो होला भनेर भन्छ। उसले त्यो जिज्ञासा हुन्छ। अनि दिदीबहिनीले त्यो छुट्ने बेला चाहिँ त्यहाँनिर चाहिँ एउटा आम्ला रिबुङ फुल रोपे, जुन चाहिँ बाबरी फुल भनिन्छ, र त्यो फुल उनीहरूले रोपेर अनि त्यसपछि उनीहरू त्यहाँबाट चाहिँ छुटे। उनीहरू गीत गाए, नाचे र उनीहरू त्यो ठाउँबाट चाहिँ छुटे भनेर भनिन्छ। त्यसपछिबाट यता हेक्साकुपा बढ्दै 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 गयो, बढ्दै बढ्दै जाने क्रममा चाहिँ ऊ ठुलो हुँदै जान्छ। त्यसपछि उनले खोलामा गएर जाल हान्छ, शिकार मार्छ। त्यो मार्ने क्रममा चाहिँ एक दिन जालमा चाहिँ एउटा चिल्लो ढुङ्गा पर्छ। फेरि त्यो ढुङ्गालाई जालदेखि निकालेर पर फालिदिन्छ, फेरि जाल हान्छ, फेरि अर्को पटक पनि त्यो ढुङ्गा आउँछ, फेरि जाल हान्छ, फेरि त्यो ढुङ्गा पर्छ, फेरि त्यसलाई पर फालिदिन्छ, फेरि अर्को पटक पटक धेरै पटक त्यो एउटै ढुङ्गा त्यो जालमा परिरहेको देखेपछि उसलाई अचम्म लाग्छ, यो के भयो होला, किन यस्तो भयो होला, यो ढुङ्गा मात्रै किन आउँछ होला भनेर अन्तिम पटक चाहिँ उसले त्यो ढुङ्गालाई उसको सिकिपमा अर्थात् उसको माछा लाउने फिपीमा हालेर घरमा ल्याउँछ। ल्याएर चाहिँ अनि भारमा राख्छ त्यो ढुङ्गालाई। त्यसपछि भोलिपल्ट खोक्चिलिपा उठ्छ अनि फेरि माछा मार्न जान्छ। भरे आउँदाखेरि खाना चट्ट घरमा पाकिराखेको हुन्छ, घर सफा भइरहेको हुन्छ। अनि छक्क पर्छ, म एक्लो यो घर त उदास थियो, तर कसले भात पकाएर राखिदियो होला, यति राम्रो घर कसले बढार पुढार गरिदियो होला, उसलाई जिज्ञासा हुन्छ। अनि बजैलाई सोध्छ, छिमेकी बजैलाई, ए बजै मेरोमा कसले भात पकाइदियो आएर, तिमी नै नजिक छौ, तिमीले पकाइदियौ हो भनेर सोध्छ। हो हो मैले पकाइदिएको भन्छ बज्यूले। बज्यूले त्यो जस लिन चाहन्छ नि, अनि घर पनि बढारिदियो भन्छ। अनि अन्कनिँदै अँ घर पनि बढारेकै हो भन्छ, यसो यसो गर्छ है। त्यसपछि भात खान्छ उसले, फेरि ऊ शिकार खेल्न जान्छ, फेरि भात बेलुका त्यस्तै हुन्छ, अचम्म हुन्छ। अनि एक दिन चाहिँ अनि बज्यूले भन्छ, जब तिमी घरदेखि हिँड्छौ नि तब अत्यन्तै एउटा सुन्दरी केटी यहाँ आउँछ, त्यो केटीले भात पकाउँछ, घर बढार्छ, सबै कुराहरू गर्छ। जब तिमी आउने बेला हुन्छ त्यो केटी कहाँ हराउँछ हराउँछ भनेर भन्छ। वाउ, को केटी रहेछ त्यस्तो म नआउँदाखेरि आएर भात पकाउने, भात पकाएर दिने, माया गर्ने, तर म आउने बित्तिकै त्यो केटी भाग्ने, को रहेछ त त्यस्तो? उसलाई जिज्ञासा हुन्छ, किन मसँग देखा नपरेको होला भनेर उसले प्रश्न गर्छ। अनि बोजूले एक दिन भन्छ, त गए जस्तो गर, तर ढोकामा लुकेर बस, को आएको रहेछ त्यसपछि तैँले हेर भनेर भन्छ। अनि त्यो दिन पनि उसले त्यसै गर्छ, ऊ हिँडे जस्तो गर्छ, तर उनले ढोकामा लुकेर बसिरहेको हुन्छ। अनि भारदेखि फुत्त एउटा मान्छे झर्छ, भात पकाउँछ, बढार पुढार गर्छ, चट्ट बनाइरहेको हुन्छ। अनि भात पकाएर बढार्ने बेला चाहिँ अनि त्यसपछि ऊ छक्क पर्छ। अनि एकछिनमा त्यो केटी हराउँछ। उनले आँखाले रियल देखेपछि अब के गर्ने होला बोजू, मैले देखेँ भनेर भन्छ। तैँले काम गरिरहेको बेला गएर च्याप्पै पक्डी भनेर भन्छ। अनि भोलिपल्ट उसले त्यसै गर्छ र काम गरिरहेको बेला पछाडि गएर च्याप्पै उसलाई पक्रन्छ। अनि मलाई पक्रिने को हो भनेर फर्केर हेर्दाखेरि चाहिँ म हेक्साकुपा हो भनेर भन्छ। अनि तिमी चाहिँ को हो भनेर परिचय माग्छ। म वाहिलुङमा हो, नाइ हो म भनेर चाहिँ उसले भन्छ। कसको छोरी हो तिमी भन्दा म चाहिँ नाग राजाको छोरी हो भन्छ। त्यसपछि अनि अब के गर्ने त भनेर भन्दाखेरि उनीहरूको बिचमा विवाह हुने निश्चित हुन्छ। त्यसपछिबाट विवाहको लागि चाहिँ उनले माग्न जानुपर्ने हुन्छ वाछी नारी लिएर। त्यो वाछी नारी लिएर जाने क्रममा चाहिँ अब कहाँ छ त तिम्रो घर भन्दाखेरि चाहिँ उनले त्यही राजदहमा पुर्याउँछ र मेरो बाबामा चाहिँ यो समुद्र मुनि बस्छ, तर म कसरी छिर्नु यस्तो समुद्रमा त उसले डराउँछ। मेरो सानो यो फेर समाउनु, म उफ्रेको बेला तिमी पनि उफ्रिनु, यो नछोड्नु, आऊ भनेर भन्छन्। र वाइनुमाले चाहिँ त्यो उसको कपडाको फेर समाउनु दिइसकेपछि हेच्चाकुपाले समाउँछ र जुन दुवैजना हाम फालेर समुद्रभित्र जाँदाखेरि सात तलाको दरबार हुन्छ, सबै कुराहरू हुन्छ र त्यहाँ चाहिँ नागराजा हुन्छ, रानी हुन्छ। र नागराजाले अत्यन्तै धेरै मन पराउने चाहिँ वाछी नारी हुन्छ। र यो वाछी नारी जसले मलाई दिन्छ मेरो छोरी दिन्छु भनेर उसले बाचा गरेको हुन्छ। त्यही भएर हामीसँग वाछी नारी अहिले नहुँदा एक मोहर पैसा लगेर हामी त्यसको ठाउँमा चाहिँ हामी केटी माग्न जाँदा त्यहाँ प्रयोग गर्छौँ हामी। त्यो समय विवाह हुन्छ। विवाह भइसकेपछिबाट अनि यता फर्काइन्छ। फर्काउने क्रममा चाहिँ आउँदाखेरि नागकन्याले पैसा दिन्छ, अन्नको सहहोस् भनेर ठुम्सेमा अन्न लगाएर पठाइदिन्छ, पैसाको सहहोस् भनेर, अनि देउता पठाइदिन्छ। त्यसपछिबाट खुर्पा लिएर आएको हुन्छ। त्यो भएर हामीले छोरी मान्छेलाई हामीले अथवा आमाहरूलाई विवाह गर्दाखेरि हामीले धेरैवटा कुराहरू दिनुपर्ने मातृसत्ताको कुराहरू चाहिँ त्यहाँनिर झल्किन्छ, त्यो छ भन्ने हिसाबले गर्दा। त्यसपछि यता उसको विवाहमा अब दिदीबहिनीहरू कहाँ छ होला भनेर उसले भालेलाई खोज्न पठाउँछ। भालेले तयामा र खियामा बसेको ठाउँ उसले पत्ता लगाउने क्रममा चाहिँ भाले गएर तयामाहरू चाहिँ त्यति बेला तुवाचुङ डाँडामा बसिरहेको हुन्छ र तुवाचुङमा गएर दिदीबहिनी बसेको ठाउँमा गएर चाहिँ उसले निम्तो दिन्छ भालेले। भालेले निम्तो दिइसकेपछि भालेले त्यो अत्यन्तै सुन्दर भाले हुन्छ र त्यो भाले चाहिँ गएर तयामा ख्यामालाई चाहिँ तयामा ख्यामाले त्यो उनले राखिदिएको त्यो एउटा जुन कर्द हुन्छ त्यो कर्द दिएर पठाउँछ भन्छ। अनि त्यो कर्द भालेले अगाडि फालिदिएपछि यो कर्द त हामीले हेचाकुपालाई पो दिएको थियौँ त, कसरी यहाँ आयो भनेर भन्छ। त्यसपछि त्यो कर्दलाई दिदीबहिनीले गएर टिप्नु खोज्दा त्यो भालेले टिपेर पल्लो डाँडा पुर्याइदिन्छ क्या। फेरि पल्लो डाँडा पुर्याइसकेपछि त्यहाँ फेरि दिदीबहिनी पुग्छ, फेरि त्यो भालेले टिपेर अर्को डाँडा पुर्याइदिन्छ, फेरि अर्को डाँडा पुग्छ, फेरि अर्को डाँडा पुर्याइदिन्छ। भन्दा त चारवटा डाँडा काट्दा त हेचाकुपाको गाउँ पुग्छ अरे। त्यहाँ जाँदा भाइको विवाह भइरहेको हुन्छ वाइलुमासँग। त्यसपछि दिदीहरू त्यो ठाउँमा जाँदाखेरि चाहिँ अत्यन्तै आध्यात्मिक र मुन्दुमी भएको कारणले उनीहरूको रूप परिवर्तन हुन्छ भनेर भन्छ। त्यो हुँदाखेरि चाहिँ मयुरको रूपमा तयामा र हङ्गाराको रूपमा चाहिँ खियामा त्यहाँ पुगेको थियो भनेर भन्छ, चराको रूप लिएर। अनि भाइको विवाह हुन्छ, नाच्छ गाउँछ सबै कुरा। अनि भाइ तिमी जिउँदैछौ भन्छ, हो नि म जिउँदैछु, विवाहमा मैले बोलाउनु पठाएको तपाईँहरूलाई, तपाईँहरू जिउँदै हुनुहुन्छ भन्छ। दिदीभाइहरूको बडो संयोग हुन्छ, कुराकानी हुन्छ, विवाह सम्पन्न हुन्छ। त्यसपछिबाट उनीहरू लाजले यति लज्जित हुन्छ दिदीबहिनी, किनभने मरेर छोडेको भाइ हो भनेर छोडेका छौँ, विवाह जस्तो पवित्र कुरो जाँदा उनीहरूसँग केही पनि हुन्न। त्यसपछिबाट उनीहरूले दिदी र बहिनीले एउटा एउटा प्वाख उखेलेर आफ्नो प्वाख भाइ र बुहारीको शिरमा लगाइदिन्छ। त्यो नै हाम्रो सान्चेपको थालनी हो भनेर भन्छ। त्यो भएर यो कार्यक्रममा पनि सान्चेप गरौँ भनेर तपाईँहरूलाई त्यहाँनिर अवसर प्रदान गरिरहेको छ। 3 दिनसम्म यो सान्चेप रहन्छ। हजुर, 5 रुपियाँ गरे पनि सान्चेप नै हो, 5,000 गर्दा पनि 5 लाख पनि सान्चेप नै हो। त्यसो भएको हुनाले त्यो सान्चेप भन्ने पनि बिर्सिन्छ कि भनेर सम्झाउनको लागि हामीले त्यो अवसर यहाँसँग प्रदान गरेका छौँ। त्यो सान्चेपको घोषणा पनि भइरहेको छ। तब हामी मन हुने मान्छेहरू, दिल हुने मान्छेहरू आज धेरै सान्चेप गर्नुभयो भने बा यस्तो मुन्दुमे विवर्ष अरू धेरै दिन पछि गर्न सकिन्छ कि भन्ने हामीलाई त्यो खालको एउटा अनुमान पनि छ, आशा पनि छ। त्यसपछि दिदीबहिनीहरू अब छुट्ने क्रम हुन्छ। त्यो छुट्ने क्रममा चाहिँ